साथीहरू स्वागत छ। तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू तपाईहरुलाई जानकारी नै छ होला, खाद्य व्यवस्था विभागको जुन सहायक स्तर चौथो तहको लिखितको नतिजा आइसकेको छ। साथीहरू तपाईहरुले हेरि पनि सक्नुभएको छ होला। र तपाईहरुलाई कम्प्युटर स्किल टेस्ट पनि माघ महिनामा सञ्चालन हुने गरी जुन नोटिस आएको छ त्यो पनि हेरिसक्नु भएको छ होला साथीहरूले। त्यो नहेर्नु भएको भए मैले त्यो पनि देखाइदिनेछु। साथीहरू अब तपाईहरुको इक्जाम भनेको कम्प्युटर स्किल टेस्टको इक्जाम रहेको छ। साथीहरू यहाँनिर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रशासन सेवा सामान्य प्रशासन समूह तह 4 को जुन कम्प्युटर सिप परीक्षण छ, यो कम्प्युटर सिप परीक्षणलाई तपाईहरुले अब तयारी गर्नुपर्नेछ। तपाईहरुको कम्प्युटर सिप परीक्षण भनेको 10 नम्बरको हुनेछ। साथीहरू यहाँनिर तपाईको 10 नम्बरको कम्प्युटर सिप परीक्षण छ र तपाईले 15 मिनेटको जुन टाइम छ, 5 minute Nepali typing, 5 minute English typing र 5 मिनेट वर्ड प्रोसेसिङ र तपाईले विन्डोजको गरेर तपाईलाई 15 मिनेटको टाइम र तपाईलाई पूर्णाङ्क 10 मिनेटको रहेको छ, 10 नम्बरको पूर्णाङ्क रहेको छ। साथीहरू तपाईहरुलाई आजको भिडियोमा म तपाईहरुलाई पाठ्यक्रमको बारेमा पनि जानकारी दिनेछु र के के कुराहरू पढ्नुपर्छ त्यो बारेमा पनि थोरै कुराहरू जानकारी दिनेछु। साथीहरू तपाईहरु हाम्रो लाइभ क्लास लिन चाहनुहुन्छ भने हाम्रो नम्बर डिस्क्रिप्सनमा छ, वाट्सएपको नम्बर, तपाईले म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो लाइभ क्लास जुम मार्फत हुनेछ साथीहरू, यो कुरा पनि तपाईहरुलाई जानकारी होस्। साथै साथीहरू तपाईहरुले 20 सेटको जुन पिडिएफ सहित फिडब्याक लिन चाहनुहुन्छ भने त्यो एकदमै न्यून शुल्कमा रहेको छ साथीहरू। त्यो फिडब्याक सहितको 20 सेट मोडल सेट रहेको छ कम्प्युटर स्किल टेस्टको लागि, त्यो पनि लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। विशेष गरी खाद्य व्यवस्थामा नाम निकाल्ने साथीहरूको लागि यो भिडियो रहेको छ। साथीहरू यहाँनिर विन्डोज बेसिकबाट इन्ट्रोडक्सन टु ग्राफिकल युजर इन्टरफेसबाट सोध्नेछ। त्यस्तै गरेर स्टार्टिङ एन्ड सटिङ डाउन विन्डोजबाट तपाईलाई क्वेसनहरू आउन सक्छ विन्डोज बेसिकमा। त्यसपछि तपाईलाई बेसिक विन्डोज एलिमेन्ट्सहरू रहन्छ, desktop, taskbar, my computer, recycle bin, recycle बिनलाई कसरी इम्पिटी गर्ने यी कुराहरू पनि रहन्छन्। कन्सेप्ट अफ फाइल फोल्डर, हामीले फाइल फोल्डरहरू कसरी क्रिएट गर्ने यी कुराहरू पनि तपाईलाई सोध्न सक्छ। Searching file and folder, file र फोल्डरहरू सर्च गर्ने तरिकाहरूको बारेमा पनि यसमा तपाईहरूलाई सोध्न सक्नेछ। त्यस्तै गरेर साथीहरू यहाँनिर वर्ड प्रोसेसिङमा तपाईलाई creating, saving and opening document सोध्नेछ। साथीहरू यहाँनिर वर्ड प्रोसेसिङको लागि मैले थोरै कुराहरू सिकाउँछु। हामीले माइक्रोसफ्ट वर्डमा काम गर्नेछौँ साथीहरू। माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि तपाईले किबोर्डमा विन्डोज र आर की प्रेस गर्नुभयो, त्यसपछि यहाँनिर गएर विन वर्ड टाइप गर्नुभयो र ओके गरिदिनु भयो भने माइक्रोसफ्ट वर्ड ओपन हुनेछ साथीहरू। अर्को तरिका भनेको तपाईले यो स्टार्ट बटनमा क्लिक गर्नुभयो, त्यसपछि यहाँनिर गएर तपाईले वर्ड भनेर टाइप गर्नुभयो अनि यहाँनिर पनि तपाईले माइक्रोसफ्ट वर्ड देख्न सक्नुहुन्छ, यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँनिर वर्डलाई ओपन गरिसकेपछि तपाईको यहाँनिर ब्ल्याङ्क डकुमेन्ट भनेर देखिनेछ, यसमा क्लिक गर्नुभयो। त्यसपछि यहाँनिर तपाईलाई अब यो भित्रबाट क्वेसनहरू सोध्नेछ साथीहरू। यहाँनिर तपाईलाई देवनागरिक टाइपिङ र इङ्ग्लिस टाइपिङ पनि हामीले माइक्रोसफ्ट वर्डमै गर्नेछौँ। कसरी फाइल फोल्डरहरू क्रिएट गर्ने, कसरी हामीले प्र्याक्टिकलको इक्जाम दिँदाखेरि हामीले के के कामहरू गर्नुपर्छ, ती थुप्रै कुराहरू मैले तपाईलाई लाइभ क्लासमा सिकाउने छु साथीहरू। त्यसको लागि तपाईँहरू एकदमै न्यून शुल्क रहेको छ। अनलाइन माध्यमबाट क्लास लिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ, वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ भनिहालेँ मैले। त्यसको अलावा साथीहरू नासु खरिदारको पनि हामीले क्लासहरू सञ्चालन गरिरहेका थियौँ। नासुको भर्खरै सकिएको छ, खरिदारको अब रिजल्ट आएपछि पनि सञ्चालन हुनेछ, त्यो कुरा पनि जानकारी दिन्छु। यहाँनिर टेक्स्ट फर्मेटिङमा फन्टको साइजहरू, कलर, अन्डरलाइन, इटालिक, बोल्डको कुराहरू रहन्छ। यी कुराहरू चाहिँ हामीले यहाँनिर मैले केही टेक्स्ट लिन्छु, यहाँनिर मैले केही टेक्स्टहरू लिएँ। तपाईँलाई फर्स्ट प्याराग्राफको फन्ट साइज चाहिँ 17 बनाउन भनेर क्वेसनले दिन सक्छ कहिलेकाहीँ। मैले यहाँनिर फर्स्ट प्याराग्राफलाई सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर फन्टको साइज छ, यो साइजमा गएर मैले 17 टाइप गरेँ भने यो फन्ट साइज चाहिँ 17 हुनेछ। त्यस्तै गरेर तपाईँलाई सेकेन्ड प्याराग्राफलाई बोल्ड गराउन भन्न सक्छ अथवा सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई बोल्ड गराउन भन्न पनि सक्छ। मैले अहिले तपाईँहरूलाई फास्ट क्लिक गरेर सिकाएको छु। यसरी फास्ट कसरी गर्ने त्यो पनि हामीले क्लासमा गर्नेछौँ साथीहरू। यहाँनिर जस्तै तपाईँलाई सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई बोल्ड गर्न भनेको छ भने मैले सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई सिलेक्ट गरेँ, त्यसपछि किबोर्डबाट कन्ट्रोल बी गरेँ भने बोल्ड हुँदो रहेछ साथीहरू। यहाँनिर हेर्नु त, कन्ट्रोल बी गर्दाखेरि हामीले यहाँनिर बोल्ड गऱ्यौँ। तपाईँले यो बोल्ड हटाउन पनि सक्नुहुन्छ, यहाँनिर बीमा क्लिक गर्नुभयो भने यो बोल्ड पनि हट्नेछ। यसरी हामीले बोल्ड इटालिक गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन भनेको यहाँनिर तपाईँहरूलाई अन्डरलाइन र कलर गर्ने कुराहरू पनि आउन सक्छ र इटालिक गर्ने कुराहरू पनि आउन सक्छ। यहाँनिर इटालिक गर्नको लागि तपाईँले सेकेन्ड प्याराग्राफको फर्स्ट लाइनलाई सिलेक्ट गर्नुभयो, कन्ट्रोल I गर्नुभयो भने के हुन्छ, इटालिक हुँदो रहेछ। कन्ट्रोल you गर्नुभयो भने अन्डरलाइन हुनेछ। यसरी तपाईँले इटालिक र अन्डरलाइन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको यहाँनिर तपाईँलाई कलरको कुराहरू पनि सोध्न सक्छ। कलरको लागि हामीले कलर चेन्ज गर्नको लागि यहाँनिर फन्टलाई सिलेक्ट गर्छौँ, कुनलाई हामीले कलर चेन्ज गर्ने हो त्यसलाई सिलेक्ट गऱ्यौँ। जस्तै यो सेकेन्ड प्याराग्राफ हो, यसलाई रेड कलर बनाउनको लागि यहाँ कलरमा गएर फन्ट कलरमा यहाँ म एरोमा गएँ अनि यहाँनिर रेड कलर मैले बनाउन सक्छु। यसरी तपाईँहरूले कम्प्युटर स्किल टेस्टको जुन क्लास छ यो क्लासलाई लाइभ क्लास लिन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यस्तै तपाईँले युट्युबमा भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ।